हेलो नमस्ते सबैलाई। आज म बाथरुममा छिरेको छु है। किन बाथरुममा छिरेको होला? म तपाईँलाई बाथरुममा एउटा थोक देखाउँछु ल। त्यो के भने नि पर्खनु है। ल हेर्नुहोस् त, के जस्तो लाग्यो? यो एउटा डल्लो खालको बोतलमा यो सिङ्गोनियम भन्ने प्लान्ट, जुन चाहिँ यो सिङ्गोनियम एकदम इजी ग्रोइङ प्लान्ट हो। त्यस्तो धेरै मल स्याहार सुसार पनि गरिराख्नु पर्दैन। यो मैले बाथरुममा राखेको लगभग 5-6 महिना भइसक्यो है। अब एक वर्ष डेढ वर्षसम्म, एक वर्षसम्म त रहन्छ यो मजाले। जरा पनि उम्रिन्छ यसको, हेर्नु जराहरू उम्रेको छ होइन, जरा उम्रिन्छ। पानी चाहिँ बेला बेला फेरिराख्नुपर्छ, थप्नुपर्छ। र यसरी यो प्लान्ट चाहिँ एकदमै राम्रो देखिन्छ। यो अँधेरो छ यहाँ, यो बाथरुम त्यस्तो उज्यालो होइन। यसले तपाईँले अहिले बत्ती छ, यो बत्ती नहुँदा यस्तो देखिन्छ है। बत्ती बालेपछि अलिकति उज्यालो हुन्छ। अब यो ऐनावाला लाइट देखाएपछि झन् उज्यालो हुन्छ होइन। अब यो चाहिँ यस्तो राम्रो देखिन्छ। र कति महिना, 5-7 महिना मजाले रहन्छ, हरियोको हरियै हुन्छ। तपाईँलाई इच्छा लाग्यो भने 2-3 गेडा डिएपी मल पानीमा मिसाइदिँदा पनि हुन्छ, झारिदिँदा पनि हुन्छ। नत्र भने त्यसलाई झोल बनाएर युरियाको थोरै 3-4वटा गेडाको 5-6 एमएल जति युरिया लगाइदिनु भए हुन्छ। यसरी यस्तो सौन्दर्य बढाउँछ बाथरुमको। यो चाहिँ एकदम एक्स्ट्रा बाथरुम हो, सानो छुट्टै हो। यो एक्स्ट्रा भनेको चाहिँ एउटा एक्स्ट्रा कोठा छ, जहाँ चाहिँ मैले लगभग स्टुडियो जस्तै बनाएर राखेको छु। सिडहरू राख्ने सबै कुरो छ यहाँ होइन। रुफटपको गार्डनिङका बिउहरूदेखि लिएर मल सबै यो त्यहाँ राख्छु। यहाँ मैले यसरी एक्सपेरिमेन्ट गरेको हो होइन। अब तपाईँको यो सिङ्गोनियमको यो लहरा एकदम लामो निस्किरहन्छ नि, त्यसलाई तपाईँले काटेर फाल्नुको सट्टामा यसरी घरभित्रै राख्नुहोस्, कुनै सिटिङ रुममा राख्नुहोस् होइन, लिभिङ रुममा, कुनै तपाईँले किचनमा, डाइनिङ रुममा राख्न सक्नुहुन्छ। हेर्नु कति राम्रो देखिन्छ। ल यसरी तपाईँहरूले आफ्नो बाथरुमलाई पनि बिरुवामय हराभरा बनाउन सक्नुहुन्छ है, मात्र छानामाथि हरियो होइन। त्यही सिङ्गोनियम हेर्नुहोस्, मैले यो खेर गएको यो एउटा यो स्प्राइटको बोतलमा नि यसरी यो बढी पातहरू आयो। मैले अब किन फाल्ने, फाल्नु माया लाग्छ, त्यसरी मैले यसलाई पनि यहाँ राखिदिएको। कति निकै महिना भइसक्यो, यो त 7 महिना भइसक्यो होइन। अब यो एउटा हेर्दाखेरि तपाईँले स्नेक प्लान्ट जस्तो लाग्छ, तर यो स्नेक प्लान्ट होइन, किनभने स्नेक प्लान्टको तलबाट पातै पात यसरी स्वार स्वार आउँछ क्या। यसको चाहिँ डाँठ छ क्या, यो डाँठबाट आएको है, डाँठ छ। यो हेर्नुहोस्, यो स्नेक प्लान्ट होइन, तर त्यस्तै छ हेर्दाखेरि। त्यो के हो नाम मलाई थाहा भएन है। यो पनि तपाईँले इन्डोरमा अलिकति उज्यालो ठाउँमा मजाले राख्नुभयो भने, यो सानो थियो हेर्नु, यो अहिले सानो भयो हुँदाखेरि पनि यत्रो गमलामा रोपेको थिएँ। एकदम यो गमला पनि महँगो खालको हो, 700 रुपियाँ त यही गमलाको लागेको थियो, अरूलाई मलाई ठग्यो कि। अनि अहिले त ठुलो भयो, यहाँ अलिकति बोट पनि धान्नु नसकेर मैले यो एउटा सपोर्टको लागि यो लगाइदिएको छु। अनि यो एकदमै राम्रो देखिन्छ है। यो तपाईँले डाइनिङ रुमतिर, लिभिङ रुमतिर राख्दा नि हुन्छ। यो पनि बाहिर पनि हुन्छ, तर बाहिर पानीबाट चाहिँ एकदम जोगाउनुपर्छ। धेरै पानी चाहिँ यसमा लाउनु हुँदैन, ठिक्क मात्रै। अब यो त तपाईँहरू धेरैले चिन्नुहुन्छ होला होइन। यो धुलो पुस्न भ्याएको छैन, धुलो लागेको छ। यसलाई चाहिँ धुलो लागेको राम्रो देख्दैन कि, टल्किनुपर्छ पात। यो चाहिँ हो रबर प्लान्ट। यो तपाईँले बिसौँ वर्षसम्म पनि गमलामा यसरी राख्न सक्नुहुन्छ क्या। मैले यो त लगभग 3 वर्ष जति भयो होला। अब यो रबर प्लान्ट है, बढ्दैन, बढ्नु पनि ढिलो बढ्ने हो, तर तपाईँले सोध्नु भएकोले यो रबर बनाउने नै प्लान्ट हो। यो डेकोरेटिभ खालको होइन, अर्नामेन्टल रबर प्लान्ट हो।
साँच्चीको रबर प्लान्टको पातहरू यस्तो हुँदैन। जस्तो मलेसिया अरू देशहरूमा जहाँ रबरको खेती गरिन्छ त्यहाँ यस्तो यो खालको होइन, छुट्टै हो। तर यसको पनि चोप चाहिँ निस्किन्छ मजाले। यो पनि तपाईँले यो बाहिर रोप्नु भएको भए 2-3 वर्षमा त 4-5 फिटै भइसक्छ क्या यो। अझ भुइँमा रोपिदिनु भयो भने होइन, ठुलो रुखै हुन्छ, यो त बरको रुख जस्तै हुन्छ। फल्छ पनि फेरि मसिनो, अनि बरको जस्तै साइडबाट हाँगा पनि निस्किन्छ। अब प्रजाति त्यही हो कि के हो, तर यो साँच्चीकै रबर बनाउने प्लान्ट चाहिँ होइन। यो चाहिँ डेकोरेसनको लागि एकदमै राम्रो हुन्छ। एकदम धेरै रिपेयर, धेरै मेन्टेनेन्स गर्नु पर्दैन, धेरै मलहरू पनि दिइराख्नु पर्दैन। बेला बेलामा कहिलेकाहीँ अब हरियो त तपाईँले राख्नु पऱ्यो प्लान्ट रोपेपछि होइन, हरियो नराखे त फेरि के गर्नु सुकेको प्लान्टहरू, त्यसको लागि पनि अब गर्नु पऱ्यो, पातहरू पुछिराख्नु पऱ्यो। अब बाहिर यहाँ रोपिदिनु भएको भए झार उम्रिसक्थ्यो कि, यो त भित्र छ मेरो घरभित्र हो। त्यसैले रबर प्लान्ट पनि एकदमै राम्रो देखिन्छ है तपाईँको घरभित्र। अब यो हेर्नुहोस्, यो पनि सिङ्गोनियम हो। अहिले मैले तपाईँलाई हरियो खालको देखाएँ होइन, यो चाहिँ हल्का रातो रातो छ है। अब अलिक बुढो हुँदै गएपछि यस्तो हुन्छ होइन, अलिक कलिलो पात निस्किँदा यस्तो हुन्छ। यो मैले एउटा बोट ल्याएको थिएँ, त्यहाँ अर्को बोट छँदैछ। यो चाहिँ त्यो हाँका निस्केको थियो, त्यसलाई मैले सारिदिइहालेको, फेरि एउटै बोट आएर मरिहाल्यो भने केही होला भनेर। यो पनि इन्डोर पनि हुने हो, अघि मैले देखाएँ नि तपाईँलाई बाथरुममा, त्यस्तै इन्डोर आउटडोर दुइटैमा हुन्छ। र यो गर्मी जाडो जता पनि हुन्छ यो। अति गर्मी त मलाई थाहा भएन, जस्तो नेपालको चितवन जस्तो तराई भागमा पनि यो बाहिर पनि राम्रै हुन्छ है। र धेरै मेन्टेनेन्स गर्नु नपर्ने बिरुवा हो। अब अलि अल्छी मान्ने, तर उसलाई बिरुवा रोप्ने रहर चाहिँ छ भने रोप्दा हुन्छ। यो फक्सटेल हेर्नु न, मैले त यो लगभग लगभग 9-10 वर्ष हुन आँटिसक्यो, यही ठाउँमा यत्तिकै छ। अनि यो माथि चाहिँ सिङ्गोनियम, यो चाहिँ तपाईँले हेरिहाल्नुभयो नि, अघि अलि रातो रातो थियो, यो सेतो खालको है। यो अलि पात ठुलो हुन्छ, तर यो वर्षौँदेखि यहीँ छ क्या। यो र यो सँगै रोपेको मैले। यो गमला यस्तो खालको छ कि यहाँ प्वाल प्वाल छ क्या, प्वालमा चाहिँ मैले यसलाई यो फक्सटेल प्वाल प्वालमा रोपिदिएको छु, त्यही प्वालबाट आएको हो। अनि कोही कोही एक दुईवटा छेउछेउमा माथि। अब यहाँ चाहिँ यो चाहिँ सिङ्गोनियम छ होइन, सेतो खालको, अति राम्रो देखिन्छ हेर्नु। यसको पनि हाँगा आइरहन्छ। मैले बाहिर अरू कतिलाई बाँडे पनि, यो पनि भित्र नि राख्नु सक्ने हो। अब त्यस्तै यहाँ हरियो खालको छ यो सिङ्गोनियम, यो पनि मैले यो तलबाट यसरी सिँढीमा आउने ठाउँमा दुईटालाई यसरी गेट जस्तो बनाएर राखिदिएको छु। हेर्नु राम्रो देखिएछ नि होइन। ल हेर्नुहोस्, यसरी मैले सिङ्गोनियमलाई पनि यहाँ राखेको छु। कत्रो ठुलो छ क्या यसको। मैले हो त्यसरी नै अघि मैले बाथरुममा देखाएको हाँगाहरू सबै यसको अनि अरू ठाउँको सबै कटिङ गर्दै लाँदै राखिदिन्छु कि भित्र मैले किचनमा नि राखेको छु। हेर्नु यसरी यहाँ काटिरहेको छु है। यसरी तपाईँले यो पनि दुई ठाउँमा हुन्छ। त्यसैले तपाईँको अब लिभिङ रुमतिर घाम लाग्छ भने त गमला सानो सानो चिटिक्क परेको गमलामा मल लाएर माटोमै रोप्दा नि राम्रो देखिन्छ। तर भित्र राखेको बिरुवाहरूलाई चाहिँ एकदम केयर गर्नुपर्छ अनि सफा राख्नु पर्यो होइन, किनभने किरा फट्याङ्ग्रा यताउति पनि आउँछ, ढुसीहरू आउँछ, सफा गरिराख्नुपर्छ है। रोपेर त्यत्तिकै लथालिङ्ग पार्नु चाहिँ हुँदैन। यो रातो खालको सिङ्गोनियम चाहिँ मैले खासमा सुरुमा नर्सरीबाट यहाँ ल्याएको हो कि। ठुलो छ है यो प्लान्ट, हेर्नु कति राम्रो छ यो झ्याम्मा परेर। त्यहाँ अघि मैले सानो गमलामा तपाईँलाई यस्तै छिप्पेपछि यस्तो नि हुँदो रहेछ, मैले याद गरेको थिइनँ। तर मेन चाहिँ यसको एट्र्याक्सन हो, कस्तो राम्रो देखिन्छ है। यो चाहिँ ठुलो भइसकेको छ। ल अब यो हेर्नुहोस् त है, कस्तो राम्रो छ। तपाईँलाई राम्रो लाग्यो लागेन? यो मैले यो भिडियो बनाउनुको लागि मात्रै बाहिर निकालेको, सेडमा छ यो खासमा बसेको। अब हेर्नु त यी कति राम्रो देखिन्छ यो चाइनिज मनी प्लान्ट है। यो तपाईँले यसलाई जत्रो भाँडामा रोपे नि हुन्छ, तर अब सानो भाँडामा रोपेर ठुलो बनाउनु भयो भने भाँचिन्छ बिचैमा। अब यो पातहरूको चमक हेर्नु न कस्तो राम्रो छ। यो अझ मैले पुछेको छैन कि बाहिरै छ। यो निस्किँदाखेरि भर्खर पलाउँदा टिलिक्क टल्किन्छ क्या यो। यो पनि मैले यो चाहिँ तपाईँले बाहिर राख्नुभयो भने सेडमा राख्नुपर्छ, धेरै पानी लाउनु हुँदैन, धेरै पानीले भिज्नु हुँदैन, लाउनु त हुन्छ, ठिक्क पानी चाहिँ चाहिन्छ यसलाई। फेरि पानी भएन भने ओइलाइहाल्छ। र घरभित्र पनि तपाईँले मजाले राख्न सक्नुहुन्छ। म तपाईँलाई घरभित्रको पनि देखाउँछु अहिले है। यो चाहिँ बाहिरै छ मेरो। हेर्नुहोस् त कस्तो राम्रो छ यसको बुट्टा, हेर्नु त। एउटै मैले यो भ्यारिगेटेड मनी प्लान्ट हेर्नुहोस् त कति राम्रो छ पात यसको, हेर्नु न जति नजिकबाट हेर्नु त्यति राम्रो लाग्छ कि। यसलाई मैले घरभित्र राखेको छुइनँ, पात यतातिर अलिअलि डढेछ। अब यसको म टुप्पो छ नि यो जुन यति यति चाहिँ म काटेर अर्को उसमा सार्छु कि, अनि फैलाउनु पऱ्यो नि त, एउटा मात्रै राखेर भएन है, मरिजान्छ फेरि कुनै बेला। त्यसैले यसलाई म अर्को टुक्रा पनि सार्छु। हेर्नु यो लगभग 2 वर्ष भयो, यस्तो राम्रो छ यो मनी प्लान्ट। तपाईँले यसलाई उज्यालो आउने झ्यालको छेउमा घरभित्र पनि राख्न सक्नुहुन्छ र बाहिर पनि छायामा राख्न सक्नुहुन्छ, घाममा त राख्नु हुँदैन यसलाई है। हेर्नु कति राम्रो छ। यो चाहिँ लगभग यत्रो मात्रै थियो कि, यत्रो थियो, यतिसम्म थियो, यो बढेर यति आएको हो। ल यो हेर्नुहोस् त, यो चाहिँ जेड प्लान्ट भन्छ है, यो सकुलेन्टमै पर्छ यो पनि। अघि मैले देखाएको अर्को चाइनिज मनी प्लान्ट पनि लगभग सकुलेन्टै हो। यो सकुलेन्ट भनेको यसले मोइस्चर होल्ड गरेर राख्छ कि पानी आफ्नो उसमा, धेरै 2-4 दिन पानी नलाए पनि खासै फरक पर्दैन। अब यसलाई चाहिँ मैले एउटा रुख जस्तै बनाएको छु होइन, बोन्साईको उसमा यो धेरै अग्लो हुन्छ। अब यसलाई चाहिँ मैले गमला सानो छ तर मोटो गह्रौँ छ कि यो गमला, जति हावा आउँदा पनि ढल्दैन। अरू गमला पातलो हुन्छ, यो यस्तो गह्रौँ छ, तपाईँले यसरी जुरुक्क हातले उठाउँदा यो केही पनि हुँदैन। हेर्नु जेड प्लान्ट, यो चाहिँ चाइनिजहरूको लागि एकदम लक्षणको प्लान्ट मानिन्छ चाइनिज मिथ अनुसार। अब यसलाई हेर्नुहोस् त, यो कस्तो, यो पुस्नुपर्छ कि यो पात, यो धुलोले पुरिएछ कि यो प्राय, तर यो पात तपाईँले पुछेर टक्क लिभिङ रुममा राख्नुहोस् त, अलिकति उज्यालो आउने ठाउँमा, तपाईँको पाहुनाहरू दङ्गै पर्छन् है। हेर्नुहोस् कस्तो राम्रो छ, ल जताबाट हेऱ्यो उतै राम्रो छ। यसलाई तपाईँले बाहिर, मैले चाहिँ अहिले बाहिर राख्छु तर छायामा, तपाईँले घरभित्र राख्नुभयो भने चाहिँ फेरि अलिक हल्का उज्यालो चाहिँ चाहिन्छ है। पानी फेरि घरभित्र अब गर्मी छैन भने त त्यति धेरै लाउनु पर्दैन यसलाई होइन, हप्तामा 2 चोटि लगाए पुग्छ थोर थोरै। ल हेर्नुहोस् त, आहा कस्तो राम्रो छ नि यो सकुलेन्ट। यसको चाहिँ मसिनो फुल पनि आउँछ है। मैले यो अलिकति स्टाइलिस गमलामा रोपेको थिएँ, हेर्नुहोस् कति राम्रो देखिन्छ। ल हेर्नुहोस् त, राम्रो देखेन। यहाँ माथि भिन्काको बिउ उम्रेको छ अनि फुल पनि फुलिसक्यो। मैले उखाल्नु माया लागेँ, अब भोलि पर्सि अलिक बुढो भएपछि यसलाई खासै डिस्टर्ब गरेको छैन यसलाई होइन, त्यसैले मैले त्यो उखेलेको छुइनँ। तर यो गमला पनि एकदम स्टाइलिस गमला छ हेर्नुहोस्, फाइबरको गमला, माटोको होइन यो। ल हेर्नुहोस्, यो एकदमै राम्रो देखिन्छ हेर्नु, यो सकुलेन्ट। यीहरू प्राय मैले अहिले देखाएको तपाईँलाई जति पनि छन् यी प्राय एकदम बुढो भएपछि छिप्पिएपछि मात्रै सानो सानो फुल फुल्छ। यसको पनि फुल फुलेको थियो त्यहाँनिर, तर ठिक्कको बेलामा चाहिँ फुल्दैन है। फक्सटेल पनि तपाईँले यहाँ रोपेर कति समयमा छिपेपछि अनि फुल्छ। यस्तो मसिनो हेर्नुहोस्, यो सुकेको है फुल, यो फुलेको छैन, फुलेर सिद्धिसकेको, अस्ति नै फुलिसकेको थियो। हेर्नु कति राम्रो देखियो पनि। बुकेहरूमा अत्याधिक मात्रामा 4वटा फुल्छ भने 5-6वटा त यसैको पात हुन्छ है। अब यो ग्रोइङ गर्न यसलाई त्यस्तो केयर पनि गर्नु पर्दैन। तपाईँले भुइँतिर पनि जताततै अलिकति, तर अलिक हल्का, त्यो एकदम धेरै मलिलो भन्दा पनि हल्का हल्का बलौटे किसिमको माटो छ भने अलिअलि त्यो झरेको पातहरूबाट पनि मजाले हुन्छ, हेल्दी देखिन्छ यो है। र कसैलाई तपाईँले गुलाब छ तपाईँको घरमा यो पनि छ भने टक्क आफैले 3-4 गुलाब राखेर 4-5 वटा यसको पात टक्क काटेर बुके बनाएर दिन सक्नुहुन्छ है। अब यो पनि फुल नफुल्ने नै हो। यो चाहिँ तपाईँले यो पनि इन्डोर पनि रोप्नुहुन्छ, आउटडोर पनि रोप्नु सक्नुहुन्छ फर्न प्लान्ट। हेर्नुहोस्, यो यत्रो यो गमला यत्रो छ, अब यो तिनवटा हाँगा छ, यत्रो ठुलो छ यो। एकदम ठुल्ठुलो रुममा तपाईँले यसलाई उज्यालो आउने, हल्का उज्यालो आउने ठाउँमा, झ्यालको ठाउँमा जहाँ उज्यालो राम्रो आउँछ त्यहाँ यसलाई तपाईँले इन्डोर रोप्नु सक्नुहुन्छ। अब मैले चाहिँ मेरो चाहिँ अलिक सिटिङ लिभिङ रुम अलिकति अँध्यारो छ, त्यसैले मैले यसलाई बाहिरै राखेको क्या। अब यो चाहिँ यो मलाई यसको थाहा भएन, यो पनि तपाईँले इन्डोर रोप्नु सक्नुहुन्छ है। यो रुख त धेरै ठुलो रुख छ, मैले अझ काटेर यत्रो सानो बनाएको। अब यो आयो यो एरिका पाम। यो एरिका पाम पनि तपाईँले बाहिर पनि रोप्नु सक्नुहुन्छ, इन्डोरमा नि मजाले, तर उज्यालो चाहिन्छ यसलाई पनि। मजाले बाहिर पनि रोप्नु सक्नुहुन्छ, भित्र पनि रोप्नुहुन्छ। यसलाई पनि त्यस्तो विधि के चाहिँदैन है। पानी कहिलेकाहीँ मल लाउनु भए हुन्छ। अर्को यो इन्डोर राख्न मिल्ने यो पनि हो है, यो स्पाइडर प्लान्ट। अब यसलाई मैले अझै यो अहिले मेन्टेनेन्स गरेकै छुइनँ कि, अब म मेन्टेनेन्स गर्छु। अब यो पुरानो बोटको सबै छाँटकाँट गरेर यो सुकेको पातहरू निकाल्ने छ। स्पाइडर प्लान्ट भन्ने के हो त? यही त हो नि स्पाइडर, हेर्नु स्पाइडर जस्तो छ होइन। त्यसैले यो एकदम राम्रो देखिन्छ कि ह्याङ्गिङ बास्केटमा यो घरभित्र हुन्छ मजाले, तर उज्यालो चाहिन्छ, अलिक उज्यालोको रुममा चाहिँ गर्नुपर्छ है। अँध्यारोमा, हल्का अँध्यारोमा नि हुन्छ, तर त्यसलाई तपाईँले हप्ताको 2 दिन चाहिँ बाहिर राख्नुपर्छ। कुन नाम मलाई थाहा भएन, यो अहिलेसम्म मलाई यसको त्यति अरूको घरमा देखेको पनि छुइनँ, के भन्छ यसलाई। हेर्दाखेरि पातहरू अर्किड जस्तो देखिन्छ तर होइन कि। अब यो पनि यसलाई फेरि धेरै पानी हुनु हुँदैन, तर घरभित्र राख्न मिल्छ। हल्का उज्यालो आउने ठाउँमा तपाईँले यसलाई राख्न सक्नुहुन्छ। यसको पात मैले यो अस्ति घरभित्रै राखेको थिएँ, हल्का यो बोर्डरमा कालो कालो भयो, त्यसैले मैले बाहिर राखेको, अहिले एकदम राम्रो भएर आएछ। हेर्नु है, सिँढीमा राखेको थिएँ कि मैले यसलाई, अहिले राम्रो भएर आएछ। अझै 2-3 महिना यतै राख्छु, फेरि भित्र बाहिर गर्नुपर्छ नि त, त्यसैले पछि उता भित्र लान्छु। यस्तो राम्रो छ हेर्नु न यो भ्यारिगेटेड प्लान्ट, यो पनि घरभित्र राख्न मिल्छ, यो पनि मिल्छ, यो पनि त्यस्तै प्लान्ट हो। यिनीहरूको गमला सानो सानो छ, झ्याङ यत्रो ठुलो भइसक्यो, सानो छ है। यसलाई चाहिँ घाम त छुनु पनि हुँदैन, डढिहाल्छ है। त्यसैले यसलाई तपाईँले अलिक टाढैबाट उज्यालो आउने किसिमकोमा राख्नुभयो भने, अब यहाँबाट कोही कोही बेला छतबाट यहाँबाट उज्यालो यहाँ आयो भने यो सबै चर्किनुपर्छ, यसरी कुडुल्किन्छ क्या यो। त्यसैले यो कुनामा छ, पानी पनि धेरै लाउनु हुँदैन र यसलाई तपाईँले घाममा त डाइरेक्ट कहिले पनि राख्नै हुँदैन, यो त सधैँ छायामा हो, कहिले पनि घाम पर्नु हुँदैन। अब यो हेर्नु मनी प्लान्ट कत्रो कत्रो पात छ यो अलिकति भेराइटी बेग्लै हो। मनी प्लान्टको त भेराइटी थुप्रै छ नि त, त्यसैले यो यत्रो ठुलो छ। यो भित्तामा टाँसेको थियो, अस्ति नै उकाइदिएको थियो, फेरि टाँसिँदैछ। यसलाई मैले त्यो धुप्पी हो कि पहिला मरेको, त्यसैमा मैले यहाँ गाडेको चाहिँ यो अहिले हेर्दा मसिनो छ, यो ठुल्ठुलो हुन्छ पछि पात। यहाँ भित्र हेर्नु त हौ कत्रो भइरहेछ। यो पनि अर्को डिजाइनको फर्न प्लान्ट, यो नि भित्र नि हुन्छ बाहिर पनि हुन्छ। यो फर्न हेर्नु, यो कति राम्रो छ झ्याम। यो पनि भित्र बाहिर, भित्र चाहिँ उज्यालो निकै चाहिन्छ, बाहिर पनि घाममा भन्दा सेडमा राम्रो देखिन्छ। यसलाई राम्रोसँगले हुर्किन्छ। सेडमा चाहिँ माथि छत छ, डाइरेक्ट पानी पनि पर्दैन, घाम पनि त्यस्तो धेरै पर्दैन, एकछिन हो। यस्तो राम्रो छ हेर्नु नि यसको पातहरू यस्तो राम्रो छ, यस्तो एट्र्याक्टिभ छ हेर्नु है, कस्तो राम्रो छ। अब यो यसको नाम मोन्स्टेरा त अर्कै हुन्छ, अब यो चाहिँ यसको नाम मलाई एकचोटि थाहा भएन। अब यो चाहिँ यसको जरा हेर्नु नि, बटारिएको गमला फुटाइदिएको छ त्यहाँ त, कत्रो कत्रो झरेको छैन, यो तल पनि झरेको छ, तल पनि कतातिर झरेको छ कि जराहरू। एकदमै ह्युज आकार लिन्छ है यसले, यस्तो राम्रो लाग्छ मलाई यो। यसले गर्दा तल सेड दिइरहेको छ है अरू फुलहरूलाई। घरभित्र मजाले हुन्छ है यो। अलि रुम ठुल्ठुलो रुम हुनेहरूलाई भनौँ न 15 बाई 20, 20 बाई 25 का रुमहरू हुन्छ नि, लिभिङ रुमहरू, ह्युज रुमहरू हो त्यस्तो। अलि बङ्गला ठुल्ठुलो महल टाइपको घरहरूमा यस्तो राम्रो देखिन्छ कि बाहिर राख्दाखेरि। यो चाहिँ मेरो कौसीमा नै छ है, यस्तो राम्रो हुन्छ। यो पात पुस्नु मिल्छ, मैले पानीले धोएको हो यो पानी। म प्रायः 2-3 दिनमा यहाँ पाइपले सर्र भरिन्छु, नत्र त काठमाडौँको धुलोले एकैछिनमा पुरिन्छ। हेर्नु कस्तो राम्रो छ नि, भित्र बाहिर हुने। आज मैले तपाईँहरूलाई प्रायः फुल नफुल्ने फुलहरू र डेकोरेटिभ प्लान्टहरू देखाइरहेको छु है। यहाँ चाहिँ मेरो अहिले अँध्यारो भइसक्यो। पिस लिली सिँढीको ओपन एरियामा पिस लिली फुल्दैछ, हेर्नु कति राम्रो। यो अलिक सप्रेको छ होइन, मैले यसलाई बल्ल यो साल चाहिँ अलिकति राम्रोसँगले स्याहार गर्दैछु, गर्न भ्याएको छु। अनि यो कस्तो राम्रो छ, पात पनि पग्लिएको छ है। पिस लिली यसलाई घाम हल्का चाहिन्छ। यहाँ चाहिँ यता यहाँ ढोकाबाट बिहान बिहान 5-6 बजीतिर ढोका खोलिदियो भने यहाँसम्म आउँछ है उज्यालो। त्यसैले एकछिन भए हुन्छ यसलाई घाम, आधा घन्टा जति भयो। अब यो मनी प्लान्ट मैले अस्ति पनि तपाईँलाई देखाइसकेँ। यस्तरी हेर्नु तलबाट सरर गर्दै यसरी राखेको छु मैले सिँढीमा। ल हेर्नु, अनेक तरिकाले यो मनी प्लान्टको युज गर्न सक्नुहुन्छ तपाईँको सिँढीको अँधेरो अँधेरो भागमा है। प्लान्टलाई यसरी डेकोरेट गर्दैछु यहीँ। हेर्नु, डाइनिङ टेबल, सानो खालको डाइनिङ टेबलमा हो यो। अब यो माथि मैले यसरी डेकोरेट गरेको छु है। ल हेर्नुहोस्, थुप्रै भयो यो रोपेको, झ्यालमा छ। हप्तामा 2-3 चोटि पानी दिन्छु, घाम चरक्क लाग्छ क्या यहाँ। जाडो महिनामा त हप्ता एकचोटि दिँदा ठिक्क हुन्छ। अरे मैले यो कर्नरमा हेर्नु, अघि मैले बाहिर देखाएँ नि तपाईँलाई यो प्लान्ट, यो हेर्नु, यो भित्र यस्तो भएको छ क्या, यो यस्तो हुन्छ। अब यसलाई बाहिर लाने बेला हुन लागेको छ। ए यसरी कर्नरमा राखेको छु। तल स्नेक प्लान्ट जस्तै एउटा प्लान्ट छ, यो पनि कलरफुल ढुङ्गामा राखिदिएको छु। अलि धुलोमुलो बढी देखिरहेछ। यो सबै इन्डोर प्लान्ट। यो पर्यो लकी बाम्बु, हेर्नु कस्तो राम्रो छ। यो मैले ल्याएको, मैले योभन्दा अगाडि पनि रोपेको थिएँ, त्यो चाहिँ एउटा एउटा गर्दै फङ्गस लागेर मऱ्यो। तपाईँले हेर्नुहोस् है, यो चाहिँ केही पनि भएको छैन। यो लक्की बाम्बु अफिस, घर, डाइनिङ, सिटिङ रुम तपाईँले जहाँ पनि लाउन सक्नुहुन्छ। यसलाई चाहिँ एकदमै हेल्दी खालको पानी चाहिन्छ। सकेसम्म धाराको पानी लाउनु हुँदैन, सकेसम्म तपाईँले मिनरल वाटर कि चाहिँ फिल्टर वाटरहरू होइन, किनभने जुनसुकै धाराको पानीमा तपाईँले अनेकका त्यो नचाहिने अब खनिजहरू के केहरू पाउनुहुन्छ नि, त्यसैले लगभग नलाएको राम्रो हुन्छ है। तपाईँले फिल्टरको पानी लाउनुहोस् राम्रोसँगले भएको, यसमा धेरै अरू पानीमा भएको खनिज तत्त्वहरूले असर गर्छ। अब यसलाई बाहिर गमलामा रोप्यो भने पनि हुन्छ, नहुने होइन, तर एकदम ग्रो गर्न एकदम गाह्रो मान्छ है यो। बरु नर्सरीतिर अब प्लास्टिक सेटभित्र चाहिँ राख्छन् मान्छेहरूले। ल हेर्नुहोस्, यो पनि एकदमै यो महँगो पनि छ। यसको यतिको मैले कति 600-700 तिरेको छु। यति सानो खालको मुठा हो, यो बोतल पनि सानो खालको हो। अब यसमा चाहिँ कलरफुल यस्तो स्टोनहरू राखिदिएको छु एट्र्याक्टिभ देखिनुको लागि। अहिले मैले पुछेको छैन, पात अझै पुछ्नुपर्छ, भ्याइँदैन कि धेरै पातहरू पुस्ने खालको छ मसँग। यो भयो लक्की बाम्बु। यो तपाईँले मजाले अफिसतिर टन्नै लाउन सक्नुहुन्छ, किनभने यसले अक्सिजन पनि राम्रो दिन्छ र चाइनिज मिथ अनुसार यो चाहिँ एकदमै राम्रो प्लान्ट हो उनीहरूको लागि है। ल हेर्नुहोस्, मैले यस्तो एट्र्याक्टिभ गमलामा चाइनिज मनी प्लान्ट यसरी यो सानो डाइनिङ टेबलमा छ अहिले, तर यो चाहिँ खासमा यसको ठाउँ अर्कै हो, तपाईँले अलिक उज्यालो हुँदैन भनेर हो देखाएको। यस्तो राम्रो देखिन्छ क्या यो। यो ठुलो मोटो थियो यहाँनिर थियो होइन, यहाँ यो काटेपछि सानो हाँगा हो यो, मोटोलाई अर्को गमलामा सारिदियो, कति राम्रो देखेको छ हेर्नु। यसको ठाउँ चाहिँ खासमा यहाँ छ क्या, यो हो कि मेन डाइनिङ टेबल यहाँ हो, यहाँ छ। अब त्यहाँ चाहिँ लक्की बाम्बु यसरी यहाँ राख्छु, उतापट्टि झ्याल छ, उज्यालो आउँछ। हेर्नु डाइनिङ रुममै हो, हेर्नु ए जम्मै गमलामा ढुस्यो रहेछ, कलर लाउने होइन, त्यो एक डब्बा ल्याएको भ्याएको भएको। हेर्नु यो मनी प्लान्ट कस्तो राम्रो छ, सानोबाट रोप्दै आएको छु मैले। यो तल चाहिँ हेर्नु है स्नेक प्लान्ट जस्तै एउटा प्लान्ट यहाँ राखिदिएको छु, सबै इन्डोर प्लान्ट। अन्ततः मेरो एकदम फेभरेट मनी प्लान्ट हेर्नुहोस्, मैले यसलाई यो किनेर ल्याएर पहिला त्यत्तिकै थियो, त्यत्तिकै यता र उता बाँसले समातेर रोपेको थिएँ डोरीले बाँधेर। अहिले मैले यो ल्याएको छु र छाँटकाट गरेर यसलाई म चटक्क ब्युटिफुल लुक्स दिएको छु। हेर्नु है, पुछेको पनि छैन है पातहरू, खासै धेरै फोहोर त भएको छैन, गमला मात्रै अलिक फोहोर छ। हेर्नु यसरी राखिदिएको छु। यो किचनमा हो, किचन डाइनिङ भनौँ न। ल अब मैले यो कर्नरमा पनि अब यो सिग्नोनियमको पात फाल्नु माया लगाएर यो खाली बोतल बिर्को नभएको थियो, त्यसलाई पानी सानी भरेर यहाँ राखिदिएको, जागिरहन्छ। यो जरा पनि छ पुरै, है हेर्नु, पानी मात्रै फेर्ने हो, सुक्छ फेर्ने हो, राम्रो देखिन्छ यो। अब यो अलि भेरिगेटेड खालको स्नेक प्लान्ट, यो दुईटा बच्चा उम्रेको म धेरै खुसी भएको छु। यो दुईटा उम्रेको देखेर। खासै ल्याएको एउटा यताको यो मात्रै हो, यसको मैले यो पात काटेर त्यहाँ सारेको छु, तपाईँलाई देखाउँछु म अहिले। यो त घरभित्र एकदमै राम्रो हुन्छ, हल्का हल्का उज्यालो भए पुग्छ यसलाई, त्यस्तो विधि उज्यालो चाहिँदैन, त्यस्तो धेरै केयर पनि गर्नु पर्दैन। यो चाहिँ मैले फर्स्ट टाइम ल्याएको हो, ठिकैको केयर गरेको छु, हल्का हल्का मल लगाइदिएको छु, बेला बेलामा पानी लाउँछु, त्यस्तो धेरै पानी पनि लगाइराख्नु पर्दैन। घरभित्र पनि राम्रो हुन्छ, बाहिर पनि राम्रो हुन्छ। त्यो भेरिगेटेड स्नेक प्लान्टको मैले सारेको चारवटा रोपेको थिएँ, एउटा चाहिँ कुहिएर मरेछ। यो चाहिँ सरे जस्तो छ क्या, धेरै भइसक्यो, एक महिना हुनु दुई महिना हुनु लाग्यो यो। अब मर्ने भएदेखि यो यति बेला कुहिसक्थ्यो क्या, पहेँलो भइसक्थ्यो, त्यसैले यो अब तिनवटा बिरुवा हुन्छ है। अर्को यो स्नेक प्लान्ट पनि सारेको छु, अर्को पनि यसरी सारेको छु, यहाँ पनि स्नेक प्लान्ट हेर्नुहोस् सारेको छु, राम्रो देखिएको छ हेर्नु एकदमै। मैले त एकदम झुरुप्प रोपिदिएको छु, यस्तो बुजुजुज पारेर यस्तो राम्रो देख्छ। यसलाई अलिकति डेकोरेट गमलामा राखेर तपाईँले घरभित्र राख्नुभयो भने अति सुन्दर देखिन्छ। आजको यो मेरो भिडियो इन्डोर प्लान्ट अथवा भनौँ फुल कम फुल्ने अथवा नफुल्ने फुलहरूको बारेमा तपाईँहरूलाई कस्तो लाग्यो? यदि पहिलोचोटि मेरो च्यानल हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनु होला अनि मन पर्यो भने लाइक गरिदिनु होला, सेयर पनि गरिदिनु होला, कमेन्ट पनि गर्नुहोला। केही सोध्नु छ भने अथवा कुनै सजेसन दिनु छ भने मलाई कमेन्ट गर्न सक्नुहुन्छ। र आजको यो मेरो भिडियोले तपाईँहरूलाई केही मनोरञ्जन साथै केही विषयगत भनौँ न, अब यो इन्डोर प्लान्ट, आउटडोर प्लान्ट र यो फुल नफुल्ने बिरुवाहरूको बारेमा एउटा प्राविधिक कुरोहरू थोरै थोर बहुत प्राविधिक कुरोहरू पनि मैले प्रस्तुत गरेँ। मैले जानेको र मैले आफूले चाहिँ एक्सपिरियन्स गरेको कुरोहरू तपाईँहरूलाई मैले आज बताएँ। र अब अर्कोचोटि फेरि यस्तै भिडियोहरू लिएर आउनेछु र त्यस बेलाको सम्मको लागि मलाई अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।